मेची नगरपालिकाका क्षेत्रभित्र पर्ने मेची नगर 2 र 3 नम्बर वडाका भावना चोक, पहलेधाप, डाँडा गाउँका बासिन्दाले वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका छन्। 2019 सालदेखि नै यो गाउँका बासिन्दाले खोला र आकाशे पानीको भर परिरहेका छन्। वर्षाको समयमा खोलामा बाढी आउँदा बलेसीमा पानी थापेर खानु परेको गुनासो स्थानीयको छ।
19 सालदेखि आजसम्म यही खोलाको पानी पिइरहेका छौँ। हामीलाई अब सरकारलाई भन्दा पनि, उपमेयरलाई भन्दा पनि अब ठाडा कान लाउनु भएन। अब हामी यस्तै दुःख गरेर बोकेर खाँदैछौँ।
मेची नगर 3 स्थित बौद्ध चोकका स्थानीय पनि शव जलाउने घाट नजिकैको पानी पिउन बाध्य छन्। करिब 50 घर परिवार बसोबास गर्दै आएको सो गाउँका बासिन्दाले अहिले पनि निन्दा खोलाको घाट आसपासबाट पानी ल्याएर खाने गरेका छन्।
आएदेखि मैले यही कुवाको पानी बोकिरहेको छु र हामीले कति कर्मचारीलाई हामीलाई पानी भएन यताउता भन्दा पनि उहाँहरूले होइन सुने नसुने भन्नुभएको छ र पनि हामी दुःखैले पनि पानी बोकिरहेका छौँ र यो पानी खाएकाले हामीलाई कतिलाई रोग लागिरहेछ, कतिलाई के गरिरहेछ होइन, र पनि अब हामीले खाने बाध्य छौँ क्या यो पानी।
वर्षौंदेखि खानेपानीको समस्या भोगिरहेका स्थानीय गाउँमा अन्य विकासका काम भए पनि खानेपानीको उचित प्रबन्ध नहुँदा निराश छन्। केही हुने खानेले मोटर राखेर खोलाको पानी तानेर घरमै लगेको भए पनि अधिकांश स्थानीय भने जोखिमपूर्ण बाटो यात्रा गर्दै खोलासम्म पानी लिन जाने गरेका छन्। दूषित पानीका कारण गाउँमा विभिन्न रोगको संक्रमण समेत देखिने गरेको छ।
धारहरू त छ, कहिले आउँछ कहिले आउँदैन, आए पनि फोहोर आउँछ। त्यही भएर हजुर मैला पानी आउने भएकोले खोलाको पानी नै युज गर्छौँ हामी चाहिँ।
मैला पानी आउँछ।
हामीले 8-9 10 वर्षै भइसक्यो हाम्रो खेती हुन्छ। अनि हामीले यो खेती भएको कारणले गर्दा हामी यहाँ खेतालालाई पानी सानी दिँदा ओर्दा आउँछौँ, खोलामा लग्छौँ।
गाउँका बासिन्दाले भालुखोप खोलाबाट पाइप मार्फत पानी ल्याए पनि अधिकांश घरमा खानेपानीको समस्या जिउका तिउ छ। नगरपालिका क्षेत्रमा पर्ने भए पनि हालसम्म यो क्षेत्रको खानेपानीको समस्यामा कुनै चासो नदिएको भन्दै स्थानीय आक्रोशित छन्। झापा जिल्लाबाट प्रतिनिधित्व गर्ने एमाले नेता केपी ओली मुलुकको प्रधानमन्त्री हुँदासम्म आफ्नो ठाउँमा खानेपानी समस्या समाधानका लागि व्यवस्था गरेको आरोप उनीहरूको छ। एबी न्युज खबरका लागि झापाबाट मुक्ति पौडेल र सन्तोष नेउपानेको रिपोर्ट।